ल यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई पुनः नमस्कार गर्दै मैले चाहिँ पार्ट 2 समीकरणको पार्ट 2 भिडियो लिएर आएको छु। हेर्नुहोस्, अघिसम्म पार्ट 1 मा चाहिँ यहाँ अगाडि चल राशि थियो, एक्स थियो, अहिले चाहिँ अङ्क ल्याइदियो कि अचल राशि ल्यायो। अब कसरी गरिन्छ हेर्नुहोस् है। रुल त तपाईँहरूले बुझ्नु भएको छ, यो यतापट्टि हो, यो इक्वलदेखि यतातिर अर्को हो, भनेपछि यता एलएचएस, यसलाई आरएचएस भन्छ, right hand side left hand side बराबर थप्नु पर्यो। दाहिनेतिर पनि बराबर, एउटा तराजु हो नि त समीकरण भने त, तराजुमा बराबर चिज राख्नुपर्छ, बल्ल मात्रै बराबर त्यसले चिन्ह देखाउँछ है, सन्तुलन भएको देखाउँछ। 10 माइनस एक्स जस्ताको तस्तै लेख्छौँ, प्लस कति भयो लेख्छौँ अहिले, प्लस 10, सरी माइनस 10, माइनस 10 हो। यसमा चाहिँ हामी के लेख्छौँ, माइनस 10 लेख्छौँ। अब हेर्नुहोस्, माइनस 10 त लेख्यौँ, इक्वल 3 माइनस 10। अब यहाँ किन लेख्यौँ त्यो पनि भन्नु पर्यो विद्यार्थीलाई त, किन भयो, कसरी भयो, कहाँबाट भयो, सबै बुझाउनु पर्ने हुन्छ नि त होइन। 10 माइनस एक्स यही नै हो। अब माइनस 10 किन लेख्यौँ, यहाँ प्लस 10 थियो नि त अगाडि, कुनै चिन्ह अगाडि नभएमा प्लस हुन्छ भनिसकेको छु मैले, अल्जेब्राको च्याप्टरमा हेर्नु होला, बेसिक च्याप्टरमा। प्लस छ भने यहाँ आउँदा माइनस 10 हुन्छ, यहाँ प्लस 10 छ भने यहाँ आउँदा माइनस 10 हुन्छ, मतलब घटाएर ल्याउनुपर्छ। यदि यहाँ चाहिँ प्लस 10 थियो भने माइनस 10, यहाँ माइनस 10 थियो भने प्लस 10 हुन्थ्यो है। अब बुझ्नुहोस्, यो र यो हामीले के गरेका हौँ, थपेका हौँ होइन। किन थपेका हौँ त, किनकि यता जति थप्नुपर्छ त्यता पनि त्यति नै थप्नुपर्ने हुन्छ है। ल बल्ल पो बराबर होला त होइन। ल अब हेर्नुहोस्, यहाँसम्म बुझ्नुभयो नि, योदेखि यता एउटा हो, योदेखि यता एउटा हो, यिनी दुईटाको पनि र यिनी दुईटाको पनि अब जोड घटाउ गर्दा बराबर आउनु पर्यो है। ल हेर्नुहोस्, 10 minus x minus 10 equal 3 minus 10। अब हेर्नुहोस्, यो प्लस छ, यो माइनस छ, त्यो त कटिहाल्यो नि त सिधै होइन। यहाँ प्लस 10, यहाँ माइनस 10 कट्यो। अब बुझ्नुहोस् यहाँनिर के छ भन्ने बुझ्नुहोस् भनेपछि अब माइनस 10 छ, माइनस एक्स बच्यो, त्यसपछि यो 10 बच्यो, माइनस 10 इक्वल 3 बच्यो हो। अब हेर्नुहोस्, यहाँनिर यस्तो बनाइदिउँ है। अब यहाँनिर यो त माइनस यो एक्ससँग सम्बन्धित छ, एक्ससँग मिल्छ, यो माइनस 10सँग मिल्छ, यहाँनिर प्लस हुन्छ, यो 3सँग मिल्छ। अब यहाँनिर यो त चल हो, यससँगलाई त हामी चलाउनु मिलेन। अब अचल अचल राशिको बिच त जोड घटाउने हो, अल्जेब्रामा थाहै छ, चल चल बिच, अचल अचल बिच, सजातीय सजातीय बिच मात्रै हुन्छ है जोड घटाउ क्रिया। 10 माइनस 10 र प्लस 3, यहाँनिर माइनस छ, यहाँ प्लस छ, माइनस प्लस के हुन्छ, माइनस हुन्छ। 10मा 3 घटाउँदा, 10मा 3 घटाउँदा कति हुन्छ त, 7, माइनस कति, 7। यो त अगाडिको त हामी लेख्छौँ नि त, माइनस सेभ यति लेख्छौँ हामी, माइनस एक्स र 7, 7 माइनस किन भयो, 10 र 3मा 10को अगाडि के छ, माइनस छ, त्यही चिन्ह हामी यहाँ माइनस लेख्यौँ है, यसरी हामीले लेख्यौँ है। ल यहाँनिर फेरि मैले बुझाएँ। अब यहाँ माइनस एक्स बच्यो, यहाँ माइनस 10 बच्यो, यहाँ चाहिँ इक्वल प्लस 3 बच्यो। ल अब यो त चल राशि हो, यिनीहरू अचल राशि हुन्, मतलब यो अचल अचल राशि बिच के हुने भयो त, जोड घटाउ गुणानको क्रिया हुने भयो है। ल माइनस 10मा प्लस 3 घटाउँदा कति हुन्छ त, माइनस 7 हुन्छ। यो इक्वल त इक्वल हो नि त, यसलाई फेरि पनि मैले बुझाउँछु। अब यति दुईटाको हामीले क्रियाकलाप गर्नु छ भने त पहिला त माइनस एक्स त लेख्नै पर्यो नि होइन। अब बल्ल घटाउन सुरु हुने भयो, 10मा 3 घटाउने कति हुने भयो, 7 हुने भयो। यहाँ कुन चिन्ह राख्ने त, यो 10 र 3 मध्येमा चिन्ह कुन छ, ठुलो अङ्क कुन छ, 10 छ भने 10को अगाडि माइनस राख्ने। अब हेर्नुहोस्, इक्वल माइनस यहाँनिर अलि यस्तो बनाउने, इक्वल गराएर माइनस 7 गराउने है। यो नै हो सिधा, हामीले यहाँबाट यहाँसम्म लेखिसक्यौँ हो। अब यिनी दुईटा बिच के गर्नु पर्यो, घटाउँदाखेरि यो चिन्ह त लेख्नै पर्यो यहाँनिर, त्यसपछि माइनस 7 के भयो त, घटाउँदाखेरि आएको हो। अब मैले चिन्हलाई कटाएँ, माइनस माइनस के हुन्छ, प्लस हुन्छ, भनेपछि एक्सको ठाउँमा त एक्सै लेख्नु पर्यो, यो माइनस र यो माइनस के हुन्छ, प्लस हुने भए हिसाबले यस्तो गराएर 7 लेख्छौँ। यदि मैले भनिसकेको छु इक्वलभन्दा पछाडि कुनै चिन्ह लेख्यो भने यहाँनिर प्लस चिन्ह हुन्छ भनेर पनि भनिसकेको छु। हवस् त, धन्यवाद।